दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर कलाकार, गायक, गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, कलाकार जो नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष समेत रहनुभएको छ। उहाँ हुनुहुन्छ गायक, सर्जक, कलाकार विशाल काल्तान। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम सुरसागरमा हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
आज हामी कार्यक्रम सुरसागर मार्फत यहाँको साङ्गीतिक जीवनी, अनुभव, त्यो यात्रा, त्यसका विषयमा विगतका कुराहरूदेखि लिएर अहिले चलिरहेको वर्तमान यहाँको साङ्गीतिक रफ्तार, यी विषयमा कुराकानी गर्नेछौँ। सुरुवातमा यहाँको त्यो बालापन, जन्मिएको गाउँ, ती विगत, ती पूर्वार्धका दिनबाट यसो सम्झनामा ल्याएर थोरै कुराहरू बताइदिनुहोस् न।
म जन्मेको चाहिँ काभ्रे पलाञ्चोक जिल्ला, मङ्गलटार गाविस वार्ड नम्बर 2 पहिलाको, अहिलेको चाहिँ रोसी गाउँपालिका वार्ड नम्बर 9 थाक्ले भन्ने एउटा गाउँ छ, त्यहाँ जन्मेको हो। मेरो बालापन चाहिँ अब म साधारण परिवारमा जन्मेको मान्छे हैन, मध्यमवर्गीय भनौँ न परिवारमा जन्मेको मान्छे। अब बच्चामा त्यही के भन्छ गाउँमै हुर्कियो, पढियो हैन, त्यसरी नै बालापन बित्यो भनौँ न।
गीत सङ्गीतमा त्यसपछि आजसम्मको यात्रा त्यहाँबाटै सुरु भयो।
अब त्यो बेला गीत अलिअलि गुनगुनाउने, गीत गाउन मन पराउने, म नाच्थेँ पनि र गीत सङ्गीतमा फुल्ली लागेको भनेको चाहिँ एसएलसी दिइसके पछाडि हो।
विशाल काल्तान हुन त हिजोदेखि गीत सङ्गीतमा दुःख सङ्घर्ष गर्दै आउनुभयो होइन? अहिले पछिल्लो समयमा यो डिजिटल बजार आइसकेपछि केही समय यता यहाँको यो सरगर्मी, यो चहलपहल, अलिकति व्यस्तता बढे जस्तो हामीलाई पनि भान भएको छ, देखिरहेका छौँ। के यहाँको साङ्गीतिक रफ्तार हामीले देखे जस्तै, अनुभव गरे जस्तै हो या यथार्थ के हो, बताइदिनुहोस् न।
म्युजिकमा लागेको त धेरै वर्ष भयो हैन, लगभग लगभग म 2058 सालदेखि यो म्युजिक फिल्डमा छु हैन।
हजुर।
अब कुनै बेला अब राम्रैसँग चल्दाखेरि चहलपहल अलि बढ्यो, कुनै बेला नचल्दाखेरि चहलपहल अलि कम भयो हैन। त्यो हिसाबले पनि चलेको जस्तो देख्ने, कुनै बेला नचलेको जस्तो देख्ने भएको मात्र हो। अहिले ठिकै छ, राम्रो भइरहेछ।
अहिले पछिल्लो समयमा जे होस् यहाँको व्यस्तता बढेकै हो।
अलि व्यस्तता अलि बढेको छ, संस्थागत हिसाबले जिम्मेवारी पनि छ अहिले, त्यही भएर पनि अलिकति।
अब गीत पनि सुन्छौँ आज, विशेष गरी विशाल काल्तानलाई यो क्षेत्रमा चिनाउन अहम भूमिका खेल्ने, अझै भन्नुपर्दा कोसेढुङ्गा साबित भएको एउटा गीत छ, होए आस्याङ होए आङी। यो गीतको विषयमा थप अलिकति बताइदिनुहोस् न।
वास्तवमा तपाईँले भने जस्तै हो, होयास्याङ होयाङी यो एउटा तामाङ भाषाको गीत हो। यो गीत चाहिँ आदरणीय मेरो गुरु आदरणीय दाई चन्द्रकुमार दोङले लेख्नुभएको, सङ्गीत गर्नुभएको र हाम्रो वरिष्ठ एरेन्जर नोर्बु शेर्पाले एरेन्ज गर्नुभएको गीत हो यो चाहिँ। होयास्याङ होयाङी एला जामे पिन्बा क्या पिन्बा। मात्र विशाल काल्तान थिए मेरो नाम, पछि गायक विशाल काल्तान भनेर चिनाएको गीत हो। तपाईँले भने जस्तै कोसेढुङ्गा यो गीत सङ्गीतको क्षेत्रमा बाटोमा कोसेढुङ्गा साबित भएको मेरो लागि चाहिँ त्यो गीत हो।
यहाँको सुमधुर आवाजमा हामी आम दर्शकको लागि र हाम्रो लागि पनि यो गीत सुनाउन चाहन्छौँ यति बेला।
गादे झेब जामे गादे छारे जिमा होई पुङदी नामसाला स्याङला वाला वाला ग्राम बै गादे झेब तोर तोर लाला स्याउराङबा होए आस्याङ होए आङी एला जामे बिन बाकी आपिनवा होए आस्याङ होए आङी एला जामे बिन बाकी आपिनवा।
एउटा अन्तरा पनि सुन्न चाहन्छु।
आङ्रे मजेवा गोइ जिन्ना नाब्याङरे हिन्सै मारपिन्ना ngaलाई उमेर यो झिन्जी आब्बासे झाङबाको बिल जिन्जी होए आस्याङ होए आङी एला जामे बिन बाकी आपिनवा। यस्तो छ।
धेरै धेरै धन्यवाद।
साह्रै मिठो गाइदिनु भयो।
धन्यवाद। तामाङले मात्र होइन, अरू जातको जात जातिका साथीहरूले पनि गुनगुनाउनुहुन्छ, नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, राम्रो लाग्छ, खुसी लाग्छ।
भनेको चाहिँ के हो यो सबैले बुझ्ने भाषामा चाहिँ?
यो चाहिँ बिल्कुल कमर्सियल सङ हो। अब तामाङमा चाहिँ, अब हाम्रो तामाङमा चाहिँ के हुन्छ भने मामाको छोरी हामीले बिहे गर्न मिल्छ, फुपूको छोरी बिहे गर्न मिल्छ नि त। हाम्रो त्यो संस्कार संस्कृति छ।
हजुर,
अब यो चाहिँ मामा र माइजूलाई, अब फुपूलाई सम्बोधन गरेर तपाईँको छोरी त ठुलो भइसकेछ, अब त भान्जालाई दिने होला नि भन्ने टाइपको गीत हो है, फकाएको भनौँ न।
गएको मामा माइजूलाई असाध्यै राम्रो छ गीत, धेरैले मन पराइदिनु भएको छ, धेरै कार्यक्रमहरूमा साङ्गीतिक समारोहहरूमा बजाएर पनि नाच्नुहुन्छ होइन।
हजुर,
यो अत्यन्त लोकप्रिय गीत पनि हो। धेरै धेरै धन्यवाद छ यहाँलाई। नेपाली गीत सङ्गीतमा यहाँको जुन खालको एउटा पहिचान छ त्यो त्यति सजिलै बनेको पनि होइन। हिजो अडियो क्यासेटको जमानामा त्यो झोलामा क्यासेट बोकेर होस्, गाडी मोटरसाइकलमा क्यासेट बोकेर बजार व्यवस्थापन गर्दाका दिनहरू हुँदै अहिलेको यो डिजिटल बजारमा आइपुग्दा ती विगतका दिनलाई, ती सङ्घर्षका दिनलाई कसरी सम्झिनुहुन्छ?
तपाईँले पुरानो दिनको कुरा गर्नुभयो, तपाईँ पनि हुनुहुन्थ्यो त्यतिखेर। श्री म्युजिक भन्ने एउटा क्यासेट कम्पनी थियो। त्यो कम्पनीको चाहिँ होलसेल पसल चाहिँ काभ्रेको बनेपामा हामीले राखेको थियौँ।
काभ्रेको बनेपामा।
त्यसमा चाहिँ त्यो चाहिँ मैले राखेको थिएँ। तपाईँले भने जस्तै गीत सङ्गीत क्षेत्रमा गीतमा लगानी गरेर के भन्छ यो क्षेत्रलाई प्रमोसनको हिसाबले गरे जस्तै त्यो बेला चाहिँ तामाङ गीतलाई मात्र होइन, लोकदोहोरीलाई, पप गीतहरूलाई, नेपाली फिल्मको गीतहरूलाई बजार व्यवस्थापनको हिसाबले पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले पनि व्यावसायिक रूपमा भए पनि प्रवर्धनको क्षेत्रमा त्यसरी लगानी गर्यो भनौँ न। तपाईँले सम्झाउनु भयो त्यो बेलाको कुरो। त्यो जमानामा क्यासेट चल्थ्यो, सिडी चल्थ्यो, पेन ड्राइभ चल्थ्यो। अहिले समय बदलिएको छ, प्रविधि बदलिएको छ, त्यसरी अहिले युट्युब छ होइन। र मार्केटिङको हिसाबले पनि त्यो प्रविधि फरक थियो। त्यो बेला पनि त्यो प्रविधि एकदम उत्तम थियो नि त।
हजुर,
अहिले प्रविधि अर्कै आयो, यो उत्तम छ।
नेपाली मौलिक लोकगीत सङ्गीतभित्रको पनि तामाङ सेलो जो संस्कृति छ यसलाई यहाँले कसरी लिनुभएको छ, यसको भूमिका, यसको महत्त्व कसरी दर्शाउनुहुन्छ, यसको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
तामाङ सेलो गीत भनेको चाहिँ लोकगीत हो, नेपालमा रहेको लोकगीत हो। तामाङ सेलो गीत एउटा गीत मात्र होइन, यो एउटा संस्कार हो, एउटा संस्कृति हो होइन, एउटा परम्परा हो। तामाङ गीत सेलो गीतमा तपाईँलाई थाहा छ डम्फु बज्छ, डम्फु एउटा ताल बाजा हो, टुङ्ना बज्छ, टुङ्ना एउटा सुर बाजा हो। यो दुईटाको मिश्रण भएर तामाङ गीत सङ्गीत तामाङ भाषा बोल्छ, तामाङ संस्कार बोल्छ, संस्कृति बोल्छ, वेशभूषाको कुरा आयो।
वेशभूषाका कुरा आउँछन् सँगै।
सरसर्ती ठ्याक्कै भन्नुपर्दाखेरि तामाङ सेलो गीत भनेको एउटा पहिचानको गीत हो।
यसरी बुझौँ, यसले हाम्रो मौलिक एउटा माटोको सुगन्ध बोलेको छ।
एकदम एकदम सबैको तामाङ जातिको आत्मवृत्तान्त बोल्छ, तामाङ जातिको इतिहास बोल्छ।
कलाकारिता आफ्नै ठाउँमा छ, धेरै जिम्मेवारीका साथ पनि यहाँ आफ्नो एउटा कलाकारिता यात्रालाई अगाडि बढाइरहनु भएको छ होइन।
हजुर,
समयको पाबन्दीमा पनि छौँ, गीत पनि सुन्नु छ। यहाँको अर्को लोकप्रिय गीत छ विशाल काल्तेनको जुन सङ्गीतमा रहेको होइन, कानैमा सुनिदिउँला। यो कस्तो प्रकृतिको गीत हो? यसलाई मौलिकताभित्र रहेर अलिकति के परिमार्जित गर्न खोज्नु भएको हो कि अलिकति व्यावसायिक हिसाबले हेर्नुभएको हो कि युवा लक्षित गरेर अलिकति मन पराउनु युवा जमातले भनेर पनि अलिकति परिवर्तन गर्न खोज्नु भएको हो कि, यो गीतको विषयमा थप बताइदिनुहोस् न।
यो गीत चाहिँ अब कमर्सियल एउटा व्यावसायिक रूपले बनाएको गीत हो। यसमा चाहिँ भाषा नेपाली छ, बिचबिचमा इङ्ग्लिस शब्दहरू पनि मिसाएको छु होइन। अहिलेको जेनेरेसनलाई, अहिलेको युवा पुस्तालाई मध्यनजर गरेर बनाएको गीत हो। यो कुनै संस्कार संस्कृतिको गीत हो, मात्र सेलो फ्लेभरमा सेलो फ्युजन गीत हो। यसले चाहिँ सेलो चाहिँ झल्काउँछ है।
सुनाउन एक टोका कृपया।
मेरो यो चाहिँ एल्बमको गीत हो। मौलिक गीत सङ्गीतले प्रवर्धन गर्नुपर्छ र हरेक कुराले व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले लगानी गरियो पहिला। र प्रविधिसँगै अहिले त युट्युब आयो, नयाँ जेनेरेसन आयो, अहिले गीत सङ्गीतमा पनि आधुनिकता आयो। त्यो सँगसँगै अब सबै समुदायको मान्छेले र सबै उमेरका र यो जेनेरेसनको साथीहरूले पनि सुन्नुपर्छ भन्ने हिसाबले तपाईँले भने जस्तो अलिक फ्युजन टाइपको, हुन त म अलि तामाङ गीतलाई पनि मौलिकता भन्दा पनि मौलिक गीतलाई बेस बनाएर अलि फरक र फ्युजन र युवा पुस्ताले पनि सुन्नुपर्छ भन्ने हिसाबले अहिलेको आधुनिकतामा हिँडेको साथीहरूले पनि सुन्नुपर्छ भन्ने हिसाबले तयार पारेको गीत हो।
फरक गर्नुपर्छ, त्यही भएर लोकप्रिय छ।
तपाईँले भनिहाल्नुभयो, कानैमा सुनिदिउँला, कानैमा सुनिदिउँला, नाकैमा बुलाकी इमेल गरिदिउँला, छैन है हुलाकी सबले भन्छ।
सुनाउन कृपया।
बिचमा वाट्स this, मेरो माया वान पिस, मेरो स्टाइल वान पिस, यस्तो छ। यो गीतको अन्तरा चाहिँ अहिलेको सामाजिक सञ्जालमा टिकटक चलिरहेको छैन, टिकटकमा धेरै साथीहरूले मन पराउनु भएको थियो। त्यो लाइन अलिकति गुनगुनाउन चाहन्छु म। झिल्के छ ज्यान त्यस्तै छ मन, हल्कामा हल्का अल्लारेपन, मन पर्छ कि पर्दैन आएर मैज्याङ सुटुक्क भन्, यस्तो टाइपको थियो।
आहा, धेरै धेरै धन्यवाद, मिठो गाइदिनु भयो। हुन त व्यक्तिगत रूपमा त लागि नै पर्नु भएको छ गीत सङ्गीतको लागि, आफू गाउनुहुन्छ, सिर्जना गर्नुहुन्छ। यहाँले सङ्गीत गरेका गीतहरू कति चलचित्रमा पनि समाहित छन् र संस्थागत हिसाबले पनि अहिले वर्तमान समयमा नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष जस्तो जिम्मेवार पदमा हुनुहुन्छ। संस्थागत रूपमा यसको उद्देश्य, यसका दायराहरू के कसरी अगाडि बढिरहेको छ, यसले गर्ने के के कुराहरू हुन् गीत सङ्गीतको लागि, कलाकारको लागि, थोरै अलिकति संस्थागत कुराहरू जोडिदिनुहोस् न।
यो नेपाल तामाङ कलाकार सङ्घको चाहिँ वर्तमान म अध्यक्ष छु। यो 2063 सालमा स्थापना भएको संस्था हो।
हजुर
यो संस्थाको उद्देश्य भनेकै तामाङ गीत सङ्गीत, तामाङ भाषा संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, प्लस तामाङ भाषाको गीत गाउने र तामाङ संस्कार संस्कृतिलाई जहिले पनि शिरमा बोकेर हिँड्ने कलाकारको संरक्षण गर्नुपर्छ र प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले यो स्थापना भएको संस्था हो। यो संस्थाले त्यो स्थापना कालमा बोकेका मुद्दाहरू नै अहिलेसम्म हामी बोकेर हिँडिरहेका छौँ। हरेक कलाकारको दुःख सुखमा हामी साथमा छौँ, समुदायको दुःख सुखमा हामी साथमा छौँ। गीत सङ्गीतको प्रवर्धन र संरक्षणको लागि त हामी लागि परेकै नै छौँ। तपाईँलाई अलिकति सरसर्ती भन्नुपर्दाखेरि नेपालमा के छ भने भाषागत हिसाबले, जातगत हिसाबले चाहिँ तामाङ जातिको यति नै जनसङ्ख्या हो भने निर्कुल भएको अवस्था थिएन र अहिले पनि त्यो 100% भएको छैन।
हजुर
किनभने राज्यले तामाङ लेखिएकोहरूलाई पनि मात्र तामाङमा राख्ने र तामाङको भित्रको थर लेखिएकोहरूलाई चाहिँ तामाङमा नराख्ने, त्यसलाई अलिकति उजागर गर्नुपर्छ भन्ने हिसाबले नेपाल तामाङ कलाकार सङ्घले 2068 सालमा हामीले जनगणनामा चाहिँ तामाङ लेखाउँ भन्ने अभियान गरेका थियौँ। सँगै नेपाल तामाङ कलाकार सङ्घले संविधान लेखनका बेलामा चाहिँ जनजातिहरूको आवाज पनि उठ्नुपर्छ भन्ने हिसाबले संविधानमा जनजातिको हिसाबले, समावेशिताको हिसाबले पनि स्थायित्व हुनुपर्छ, त्यसको पनि आवाज हुनुपर्छ भन्ने हिसाबले पनि अभियान गरेका थियौँ। र तामाङहरूको महान चाड लोछारलाई चाहिँ विश्वव्यापी बनाउनुपर्छ र केन्द्रीकृत मात्र नभएर गाउँ गाउँमा पनि मनाउनुपर्छ भन्ने हिसाबले पनि हामीले घर घरमा मनाउनुपर्छ भन्ने हिसाबले पनि हामीले अभियान गरेका थियौँ भने संस्थाले अहिले अब समय सापेक्ष उठेका मुद्दाहरू, समय सापेक्ष समुदायमा घटेका घटनाहरूको पनि मुद्दाहरू उठान गर्छ र विशेषतः कलाकारहरूको हकहितको लागि बोल्छ भनौँ न।
हजुर। जे होस्, कलाकारको हकहित प्लस तामाङ लोकगीत सङ्गीत संस्कृतिलाई विश्वव्यापी बनाउन, अझ फर्याकिलो बनाउन अहम भूमिका खेलिरहनु भएको छ।
ओके, एकदमै एकदम। त्यो सँगसँगै तामाङ गीत सङ्गीत चाहिँ यस्तो हो, हाम्रो संस्कार संस्कृतिको गीत यस्तो हुन्छ, मौलिक गीत यस्तो हुन्छ भनेर हामीले चाहिँ प्रत्येक दुई दुई वर्षमा सेलो महोत्सव भनेर हामीले संस्थागत आयोजना गरेर हामीले तेस्रो संस्करण पुरा गरिसकेका छौँ।
आहा,
अब यसपालि चौथो संस्करणमा छौँ हामी।
यहाँको कार्यकाल स्वर्णिम बन्न सकोस्, उपलब्धिमूलक बन्न सकोस्, हाम्रो पनि शुभकामना होइन।
धन्यवाद।
अर्को मिठो गीत छ यहाँको नक्कली कान्छी, यो कस्तो प्रकृतिको गीत हो?
नेपाली चलचित्रभन्दा पछाडि त धेरै भाषाको चलचित्र बन्छ र सङ्ख्याको हिसाबले सबैभन्दा म्याक्सिमम् बन्ने चाहिँ नेपाली भाषा पछाडिको तामाङ चलचित्रहरू।
हजुर
म चाहिँ गीत सङ्गीतमा सँगसँगै तामाङ चलचित्रको गीत सङ्गीतमा पनि छु, म सङ्गीत गर्छु, गीत गाउँछु।
हजुर,
यो तपाईँले भने चाहिँ नक्कली कान्छीलाई सक्कली सेम, यो चाहिँ तामाङ चलचित्र
समाहित गीत हो,
म्लाङपुवार भन्ने एउटा चलचित्रको गीत हो।
सुनाउन कृपया।
नक्कली कान्छीलाई सक्कली सेम औदिन सेम निजिङादै थियौँ, नक्कली कान्छीलाई सक्कली सेम औदिन सेम निजिङादै थियौँ, जे ताला थे ताला खाउदेन बा माया गाई लाला, जे ताला थे ताला खाउदेन बा माया गाई लाला। यस्तो छ।
आहा, साह्रै मिठो आवाज छ यहाँको, सुनिरहँ जस्तो लागिरहेको छ।
Thank you.
व्यक्तिगत रूपमा विशाल काल्तानको चाहिँ यो सेलो गीत सङ्गीतको एउटा व्यावसायिकता, आर्थिक पाटो, आर्थिक पक्ष चाहिँ कस्तो छ? किनकि धेरै कलाकारहरूले नेपालमा रहेर गीत सङ्गीत गरेर बाँच्न सक्ने अवस्था छैन, अर्थात् भरोसिलो आधार छैन, सीमित केही कलाकारभन्दा बाहेक सबैको अवस्था गाह्रै छ भन्ने खालको पनि एउटा तर्क राख्नुहुन्छ, दुखेसो गर्नुहुन्छ। यहाँले अलि सकारात्मक पाटोबाट केलाउनु भयो र त्यसलाई व्यक्त गर्नुभयो। यहाँको चाहिँ के छ व्यक्तिगत रूपमा?
अब देशमा गीत सङ्गीतको स्थिति कस्तो छ भन्ने कुराले अर्थ राख्छ होइन। यो मैले अघि संस्थाको कुरा गर्दै गर्दाखेरि तामाङ कलाकार पनि व्यावसायिक हुनुपर्छ भन्ने हिसाबले पनि आवाज उठाउने संस्था हो नेपाल तामाङ कलाकार सङ्घ होइन। 2063 सालभन्दा पछाडिको हाम्रो अधिकांश समय चाहिँ व्यवसायीकरण गर्नुपर्छ, तामाङ कलाकार पनि गीत गाएर बाँच्नुपर्छ है भन्ने हिसाबले हामीले त्यो मुद्दामा हामी लडिरह्यौँ। सम्भवतः मलाई लाग्छ अहिलेको हिसाबमा सन्तोषजनकै छ होइन, सन्तोषजनक छ। अबका दिनहरूमा गीत गाएर पनि बाँध्न सक्ने आधार बनेको छ। हिजो नेपालमा मात्र क्यासेट चक्क चल्थ्यो, गाउँ गाउँमा बजाउँथ्यो। अहिले त युट्युबको जमानाले विश्वव्यापी भएको छ। कलाकारहरू पहिला केन्द्रीकृत हुन्थ्यो भन्नाले काठमाडौँ सहरमा मात्र कार्यक्रमहरू हुन्थ्यो। ठुलो ठुलो विकसित देशहरूमा पनि प्रोग्राम गरेको, वर्षैभरि कार्यक्रममा हिँडेको कलाकारहरू तपाईँले देख्नु भएको छ। यसरी नै तामाङ गीत सङ्गीतमा पनि पहिला पहिलाको भन्दा अहिलेको तामाङ गीत सङ्गीत र सेलो गीत सङ्गीतले विश्वव्यापी हुँदै गर्दाखेरि पनि तामाङ कलाकार पनि विश्वव्यापी भइरहेको छ। त्यस कारणले चाहिँ अहिलेको यो अवस्थामा मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा पनि मलाई पुगेको छ, सन्तुष्ट भएको छ।
सन्तुष्टि हुनुहुन्छ
तर यसको मतलब सबै कुरा चाहिँ यो गीत सङ्गीतले धान्न सक्छ भन्ने छैन, त्यसमा अलिकति सबै मान्छेलाई पुग्छ नै भन्ने छैन। तर हाम्रो मुद्दा, हामीले बोकिएका सपना सायद सुरुवाती दिनहरूमा जति गाह्रो भए पनि यो अहिलेको अवस्थामा अलिक ठिकै छ। आगामी दिनहरूमा आउने पुस्ताले चाहिँ मैले सधैँ भन्ने गर्छु, तिमी के गर्छौ भनेर भन्दाखेरि सबैले म टिचिङ गर्छु, म डक्टर हो, म पाइलट हो बताइरहँदाखेरि एउटा कलाकारले तिमी के काम गर्छौ भन्दा म गीत गाउँछु, म आर्टिस्ट हो भन्दाखेरि गर्व गर्ने र आर्थिक पाटो पनि राम्रो हुने अवस्था अबका दिनमा हुन्छ।
आफ्नो पेसा बताइरहँदा म कलाकार अडियोको जमानाबाट आउनुभयो, अहिले डिजिटल बजार छ। हुन त हिजो मनोरञ्जनमा सीमित हाम्रो लोकसङ्गीत, लोक संस्कृति, विशेष गरी सेलो गीत पनि त एउटा गाउँघरमा रमाइलोको लागि पर्व विशेषमा होइन, चाडपर्व विशेषमा एउटा सांस्कृतिक रूपमा मनाइन्थ्यो। आज विश्वव्यापी हुँदै गइरहेको छ यहाँले भने जस्तै। यो परिवर्तित परिस्थितिको यो साङ्गीतिक माहौल, यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ?
अहिले प्रविधिले गर्दा अलि बेग्लै भएको छ, डिजिटल प्लेटफर्मले गर्दा कलाकारलाई सजिलो भएको छ। एकदम नेगेटिभतिर नजाउँ न, पोजिटिभतिर जाउँ न। अहिले नेपालमा नेपाली कलाकारहरूले पनि पहिलाको भन्दा जीवनस्तर राम्रो भएको छैन छ नि। गीत गाएरै अहिले हामी इन्टरभ्यू लिनेसम्मको दिनमा आइपुग्दाखेरि धेरै कलाकारहरू कति लाख कति लाख लिएर कार्यक्रम गरेको हामी सुन्छौँ, पैसा लिएको पनि छ। त्यो व्यावसायिक रूपले राम्रो भएको छ नि।
केही न केही पारिश्रमिक लिएरै कार्यक्रम गरिरहनु भएको छ।
पारिश्रमिक बिना त अहिले कार्यक्रमै हुँदैन मलाई जहाँसम्म लाग्छ। कुनैले अब मलाई पैसै बढी भएको छ म सिधैमा आइदिन्छु भनेर गर्नु भएको छ भने उहाँको कुरा हो, तर एउटा आयोजकले बिना पैसामा चाहिँ बढी धेर थोर हुनसक्छ। पहिलाको जस्तो सिधैमा उल्टो दिएर त छैन नि। अहिले कमसेकम एउटा आर्टिस्टले पारिश्रमिक लिएरै कार्यक्रम गर्छ, अहिले राम्रो भएको छ। एउटा म संस्थाको जिम्मेवार पदमा भएको हैसियतले म पनि भन्छु, के भन्छु भने व्यावसायिक हिसाबमा अगाडि बढ्ने हो, निरन्तरता दिने हो। जुनसुकै चिजमा गीत सङ्गीत मात्र होइन, चाहे राजनीतिमा होस् चाहे बिजनेसमा होस्, नेपालमा अहिले कति धेरै मान्छे आर्टिस्टको हिसाबले चलचित्रमा होस् कि गीत सङ्गीतमा होस् म चाहिँ गीतको काम गर्छु, म चाहिँ आर्टिस्ट हो, म सङ्गीतकार हो, म गायक हो, म नायक हो, म नायिका हो, होइन, म अभिनेता हो, म कलाकार हो भन्ने हिसाबले गर्वका साथ बोल्ने अवस्था त आएको छ नि, होइन? पहिला पहिला त यो थिएन नि त, अहिले आएको छ। अब यसरी नै परिवर्तित हुँदै जाने हो। अबको दिनहरूमा सहज छ, राम्रो छ,
सकारात्मक कुरा गर्नुभयो, सकारात्मक भिजन देख्नुभएको छ यहाँले, सकारात्मक दृष्टिकोण राख्नुभएको छ होइन।
एकदमै
यहाँले भने जस्तै आओस्, केही नीतिगत कुराहरू राज्यको तर्फबाट पनि सुधार गर्नुपर्ने केही कुराहरू होलान् होइन।
हो। त्यो कुरामा चाहिँ जस्तै संस्थागत हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामी त्यही मुद्दामा लडिरहेछौँ, होइन? अरू संस्थाहरू पनि लडिराख्नु भएको छ। एउटा कलाकारको मात्र हिसाबले कुरो गर्नुपर्दाखेरि चाहिँ आश नगर्नुपर्ने, अहिले नै उ गर्नुपर्ने स्थिति छैन, आश गरौँ। र संस्थागत हिसाबले गर्दाखेरि पनि प्रविधि सँगसँगै देशको हरेक सेक्टरलाई हेर्ने दृष्टिकोण पनि फरक हुँदै गएको छ,
चेतना स्तर वृद्धि हुँदै गएको छ,
वृद्धि हुँदै गएको छ भने कलाकारिता क्षेत्रलाई हुने नीति नियमहरू पनि बन्दै गएको छ अहिले। अब त्यो सकारात्मक हिसाबले अबका दिनहरूमा अझै राम्रो हुनेछ।
राम्रो हुँदै जाओस्।
हजुर,
एउटा मिठो गीत सुन्छौँ हामी यति बेला, यदा थुर्ला।
तामाङ चलचित्रमा, तामाङ गीत सङ्गीतमा पनि एउटा माया प्रेमको युगल गीत भन्छौँ, होइन, प्रेम गीत भनौँ न, फिल्मी टाइपको प्रेम गीत। यो यता थुर्लाङाई भन्ने चाहिँ तामाङ गीत हो, तामाङ भाषामा।
सुनाउन कृपया।
यता थुर्लाङाई लाभधोसी मन्द मन्द छेप्प छमा शीतल पिन्नाङै स्यान्से भन्दा ललमाया चल कसम तिङ्री थान्सिया हो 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 ngaला माया ओ ngaला माया। तपाईले बुझ्नु भएन होला।
साह्रै हजुर,
यता थुर्लाङाई लाभदोषी मन्द मन्द भनेको तिमीलाई म हावा बनेर छुन आउँछु भन्न खोजेको हो। यो मायाको गीत हो,
बडा
प्रेम रस भनौँ न एकदम।
प्रेम रस भरिएको रहेछ। साह्रै खुसी लाग्यो। लगभग कार्यक्रमको उत्तरार्धतिर पनि छौँ हामी यति बेला होइन, अझ धेरै कुराहरू गर्नु छ र एउटा गीत अन्तिममा सुन्छौँ हामी। संस्थागत कुरा पनि जोडिहाल्नुभयो, व्यक्तिगत रूपमा त अब यहाँ धेरै आरोह अवरोह पार गर्दै नेपाली गीत सङ्गीतमा धैर्यताका साथ लामो गन्तव्य तय गरेर हिँडेको एउटा कलाकार, भावी त्यस्ता केही योजना छन्? म व्यक्तिगत रूपमा यो गरिरहेको छु नेपाली मौलिक सेलो गीत सङ्गीतको लागि, संस्थागत रूपमा पनि हुनसक्छ ती कुराहरू 1 2 3 4 भनेर बुँदागत रूपमा बताउने खालका त्यस्ता केही योजनाहरू छन्?
योजना त्यति धेरै ठुलो बनाएर हिँडेको मान्छे त म होइन, होइन। समय सापेक्ष हिँड्नुपर्छ र आफ्नो मौलिकतालाई चाहिँ बोकेरै हिँड्नुपर्छ भन्ने मानसिकता राखेर बोकेको हिँडेको मान्छे हो। संस्थागत हिसाबले त वार्षिक क्यालेन्डर बनाएरै अगाडि बढेका छौँ, त्यो आफ्नो बाटो भयो। तपाईँले मेरो व्यक्तिगत हिसाबले कलाकारिता क्षेत्रमा अबका दिनमा अबको बाटो के हो भन्ने हिसाबले सोध्नुहुन्छ भने अबको दिनमा गीत सङ्गीतलाई नै अगाडि बढाउने हो, मौलिक गीत सङ्गीतलाई अझै प्रवर्धन गर्ने हिसाबले अगाडि बढ्ने हो, व्यावसायिक गीतलाई पनि सँगसँगै लाने हो, मौलिकतालाई को जगमा टेकेर अलि तामाङ गीत सङ्गीत, सेलो गीत सङ्गीतमा पनि हरेक वर्गको मान्छे, हरेक उमेरको मान्छेले सुन्न सक्ने, सुन्न मन पराउने खालको फ्युजन गीत सङ्गीतलाई अझै अगाडि बढाउने हो मेरो योजना त्यो हो।
यहाँले परिवर्तनका कुरा गरिरहँदा मौलिकता चाहिँ अलिकति हराउँदै गएको हो सेलो संस्कृति लोकगीतमा पनि,
हामीले त्यही भनिरहेको छौँ, मौलिकता कलाकारसँगै मौलिकता हराए। हिजोका कलाकारहरूले मौलिक गीत सङ्गीत गर्थे,
बढी व्यावसायिकतालाई मात्रै ध्यान दियो भनिन्छ।
त्यही त भन्यो। अहिले जेनेरेसनले गर्दा के भयो, उहाँ मौलिक गीत गाउने हाम्रो अग्रजहरू समय सापेक्ष उहाँहरू निष्क्रिय हुँदै जानुभयो, नयाँ कलाकारहरू आए। हो, त्यही भएर चाहिँ मौलिक गीत सङ्गीतमा लागेकोहरूले कलाकारलाई पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी संस्थागत रूपमा लागि परेका छौँ। भन्दाखेरि अहिले चाहिँ मेरो आगामी योजना, आगामी मेरो व्यक्तिगत हिसाबले चाहिँ मौलिक गीत सङ्गीतलाई पनि सँगसँगै आधुनिकतालाई पनि फ्युजन बनाएर नयाँ पुस्तालाई यो सिकाउनु पऱ्यो कि आफूहरूले चाहेको यो गीत हो र मौलिक गीत चाहिँ यो है, फेरि योलाई पनि सुन्दै जानुपर्छ। आधुनिकताको नाममा मौलिकता हराउन मिलेन। ल मौलिकता भन्दा भन्दै
व्यावसायिकता मास्न पनि मिलेन।
मिलेन, किनभने यो तपाईँले भने जस्तै डिजिटल प्लेटफर्ममा विश्वव्यापी गीत सङ्गीतमा अरू अरू भाषाको गीत पनि आउँछ, अरू अरू देशको गीत पनि आउँछ, त्यो गीत सँगसँगै हाम्रो गीतलाई पनि देखाउनु छ, चिनाउनु छ नि त।
त्यो प्रतिस्पर्धा त गर्न सक्नुभयो।
अब हिजोको 2000 धेरै वर्ष अगाडिको गीत सङ्गीतलाई मात्र हामीले बोकेर त सम्भव छैन, प्रविधिको हिसाबले पनि अगाडि बढ्नु पर्यो। त्यसैले मौलिक गीत सङ्गीत सँगसँगै आधुनिक गीत सङ्गीतलाई पनि प्रवर्धन गर्ने हिसाबले अगाडि बढ्ने मेरो चाहिँ गीत सङ्गीतमै यसरी नै अगाडि बढ्ने योजना छ र संस्थागत हिसाबले पनि यो योजनासँग अगाडि बढिरहेको छु।
हुन त मौलिकताभित्र रहेर अलिकति केही परिमार्जित हुनुपर्छ समय सापेक्ष, किनकि यसलाई विश्वव्यापी बनाउनु छ हामीले, होइन? संस्कृतिमा टेकेर मौलिकता नमासिकन यहाँले अघि नै व्यक्त गरिसक्नु भएको छ। यहाँका यी सकारात्मक सोच, यी उद्देश्यहरू, लक्ष्यहरूले सार्थकता पाउन्, हाम्रो पनि शुभकामना छ। थोरै पारिवारिक कुरा जोड्न मन लाग्यो। को को हुनुहुन्छ परिवारमा, कसरी चलिरहेको छ, कतिको साथ सहयोग मिलिरहेको छ यहाँलाई, अलिकति थोरै जोडिदिनुहोस् न।
अब म गीत सङ्गीतमा पहिला कलाकारको परिवारबाट होइन, म एउटा कृषकको छोरो होइन, एउटा गाउँको साधारण भाषामा भन्नुपर्दा गान्ने मान्ने भनौँ न परिवारमा जन्मेको मान्छे। अब मेरो घरमा आमा बुवा हुनुहुन्छ, मेरो भाइ बहिनीहरू छन्, मेरो परिवार छ, मेरो छोरा छ होइन। म परिवारमा सबै हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
तपाईँको पेसा, तपाईँले लागेको गन्तव्य जो बाटो छ यात्रा, त्यसलाई उहाँहरूको पूर्ण साथ सपोर्ट छ।
त्यो चाहिँ व्यक्तिगत हिसाबले म यही फिल्डमा लाग्छु भनेर म लागिरहेँ होइन। अब प्रत्येक आमा बुवाको योजना त अब अर्कै हुन्छ नि त, अब छोरा अब राम्रो होस् होइन
ठुलै आम्दानी गर्ने कुनै बिजनेसम्यान बनोस्,
भन्ने थियो। तर म गीत सङ्गीतमा लाग्यो, तर उहाँहरूले कहिले पनि तिमीले यो गरेर गल्ती गर्यौ भन्ने चाहिँ उहाँले कहिले भन्नु भएन, सपोर्ट गर्नुहुन्छ।
त्यो यहाँको सफलता हो। अन्तिममा एउटा गीत सुन्छौँ, डम्फु त माथि, यो कस्तो प्रकृतिको गीत हो?
धेरै वर्ष पछाडि मैले पनि, म मौलिक गीत गाउने गायक त होइन, म अलिकति आधुनिकता मौलिकलाई अलिक नमासिकन अलिक फ्युजन गर्नुपर्छ, किनभने युवा अवस्थाले पनि सुन्नुपर्छ है भन्ने हिसाबले उ गर्ने।
मौलिकतालाई नमासिकन
यसपालि चाहिँ अलिकति मौलिकतासँग जोडेर एउटा डम्फु त माथि भन्ने एउटा गीत मैले बनाएको थिएँ होइन। त्यो चाहिँ अलि हाम्रो काभ्रे बेल, रामेछाप, सिन्धुपाल्चोकको केही बेल र काठमाडौँ वरिपरिका केही बेलमा गाउने भाका भनौँ न, पुरानो बाजेहरूले गाउनुहुन्थ्यो, त्यसलाई नै अलिकति आधुनिकता मिसाएर मैले बनाएको छु।
सुनाउन कृपया।
यो चाहिँ कस्तो छ भने भर्खर आएको मेरो युट्युब च्यानलमा पनि छ। अम्मैले होइ खैला लाले डम्फु त माथि पिङचारा, नाच्यो फनफनी घुमेरले हाँस्यो खुसीले संसार, फुलको जस्तो जोबना बासना जस्तो यो मना, फुरुरुरु उडेर हावा झैँ मायाले दिउँ कि मैच्याङलाई। यस्तो टाइपको छ अलिकति।
आहा। अन्त्यमा कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक लोकपारखी मनहरूको लागि के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो सुरसागर प्रोग्राम, नेपाली टेलिभिजनको प्रोग्रामको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। र यो कार्यक्रम हेर्नुहुने र तामाङ गीत सङ्गीत, सेलो गीत सङ्गीत र नेपाली लोक सङ्गीतलाई मन पराउने सबैजनालाई म के भन्न चाहन्छु भने, संस्कार संस्कृति रहेन भने हामी रहँदैनौँ। त्यस्तै गीत सङ्गीतमा मौलिकता रहेन भने गीत सङ्गीत रहँदैन। मौलिक गीत सङ्गीतले सदैव माया गर्नुहोला। सँगसँगै तपाईँहरूसँग सधैँ नजिक बस्ने हिसाबले, गीत सङ्गीतको हिसाबले तामाङ गीत सङ्गीत, लोकगीत सङ्गीत, तामाङ सेलो गीत सङ्गीतले सदैव यसरी नै माया गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
मिठा मिठा गीत गाइदिनु भयो, महत्त्वपूर्ण सन्दर्भहरू राखिदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदम मेरो कुराहरूलाई तपाईँको यो कार्यक्रम मार्फत दर्शक श्रोतामाझ पुर्याउने जुन तपाईँले मलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, आज हामीले साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय गायक, विशेष गरी सेलो गायक जो तामाङ कलाकार सङ्घका अध्यक्ष समेत रहनुभएको छ, विशाल काल्तानसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा साङ्गीतिक संवाद लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।